गाउँ चाहिँ यस्तो देखिन्छ। अनि यहाँ चाहिँ कुहिरो लागिरहेछ रहेछ क्या। दाइ चाहिँ चारो काटिरहेछ। अनि राम्फू भाइ के हो यो?
यो ठाक्रा दाइ।
के को लागि? यो चाहिँ जुगा हो हजुरहरू, फेरि आत्तिँदै हिँडिरहेछ, मर्दैन, नखाइ बस्दा पनि मर्दैन क्या, अचम्म। फेरि च्याउ चाहिँ यहाँ पनि रहेछ हजुरहरू। यतातिर देख्न सक्नुहुन्छ हजुरहरू। This is mushroom is date of इङ्ग्लिसै बोल्न आउँदैन हजुरहरू। यो पनि यहाँ हामी पहिला बसेको ठाउँ होइन। अनि यहाँबाट यतातिर पनि घर थियो क्या। ठुलो झर्ना चाहिँ छैन, सानो सानो छ। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ म जाँदैछु अनि जङ्गल, अनि तपाईँहरूलाई पनि घुमाउँदैछु हाम्रो गाउँको जङ्गल, भिर पाखा, अनि त्यहाँ पाउने एकदमै अर्ग्यानिक निगुरो खोज्ने जाँदैछु म चाहिँ। निगुरो तपाईँहरूलाई पनि लिएर देखाउनेछु। र अहिले चाहिँ अर्कै खाले, विशेष गरी अर्कै खाले काली निगुरो भन्ने पाउँछ। पहिला चाहिँ त्यही के भन्छ साउने निगुरोहरू पाउँथ्यो, अब त्यो सिजन चाहिँ आएको छैन। अहिले चाहिँ काली निगुरो पाउँछ। त्यसको लागि म जङ्गल जाँदैछु, एक्लै छु आज चाहिँ। अनि त्यही भएर चाहिँ हजुरहरूसँग गफ गर्दै हजुरहरूलाई पनि देखाउँदै हाम्रो गाउँको जङ्गलहरू भिरपाखाहरू घुमाउँ भनेर चाहिँ आज विशेष गरी जाँदैछु। कुकुर पनि आज चाहिँ आएको छैन, म बोलाइहाल्छु, कुकुर आउनु सक्छ 2 मिनटमा है त। कुकुर गाउँघरमा चाहिँ फेरि कुकुरलाई यो सुई सुई पारेपछि आउँछ क्या। अब हुन्छ नि, बोलाउने तरिकै त्यही हो, चे चे भनिराख्नु पर्दैन, आइज भनिराख्नु पर्दैन, एकचोटि सुई पारिदियो कि कुकुर उडेर आइपुग्छ क्या। अब त्यही हो होइन। अनि हाम्रो गाउँको जङ्गलहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। र त्यहाँनिर अब च्याउ भेट्यो भने च्याउ पनि खोज्ने छु। तर अहिले जुका चाहिँ लास्टै पाउँछ होला, हेरौँ। पहिला पहिला जुका धेरै पाउँथ्यो, किनभने भेडा बाख्राहरू टन्नै जङ्गल लग्थ्यो नि त। अहिले भेडा बाख्राहरू कमै मात्रामा जङ्गल लग्नु भएको हुनाले खासै पाउँदैन जुकाहरू चाहिँ। म त्यो जाँदैछु, पातले खुट्टामा पाउने च्याउहरू भेट्यो भने च्याउ पनि ल्याउने छु, नत्र निगुरो टिप्छु आउँछु। अनि कुकुर चाहिँ उडेर आउँदैछ है उसबाट। गाउँघरमा चाहिँ अब त्यही हो, यसरी बोलाउँदा कुकुर आउँछ है त हजुरहरू। च्याट्ट लाएर अब हामी जान्छौँ दाजुभाइ कुकुरसँग। अनि कुकुर अब एक्लै हिँड्दा अलिकति कस्तो कस्तो डर डर लाग्ने क्या, अनि त्यही भएर चाहिँ कुकुरसँग हिँड्दा ज्यादा डर लाग्दैन। फेरि हाम्रो गाउँको जङ्गलमा भूत बाघ भालुहरू चाहिँ पाउँदैन, त्यही पनि कुहिरो लागेर डम्म भइरहेछ, डर चाहिँ लाग्दो रहेछ क्या एक्लै हिँड्दाखेरि। अनि यस्तो चाहिँ यो जङ्गल निकै टाढो छ, पुग्नेछु म, तपाईँहरूलाई पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। ल हजुरहरू, हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ। अनि यहाँ चाहिँ कुहिरो लागिरहेछ रहेछ क्या। अहिले म यता आइपुगेँ, उता कुहिरो लागेछ। अनि चट्ट यतापट्टि जङ्गलतिर जाँदैछु, यता जङ्गलतिर हल्का खुल्दै रहेछ खुल्न चाहिँ, तर यता हाम्रो गाउँमा चाहिँ पुरै धुम्म परिरहेको रहेछ क्या। त्यो हजुरहरू म जाँदैछु, अझै पुग्नलाई समय लाग्छ। म तपाईँहरूलाई हाम्रो गाउँतिर पाउने हरेक चिजहरू देखाउँछु आज चाहिँ है। त्यो हुन्छ नि अब के के हो के के हो, नामहरू पनि चिनाउँछु प्रायः जसो धेरै कुराहरूको। यो चाहिँ अब असारे भन्छ हजुरहरू, असारे हो यो चाहिँ। यो चाहिँ बच्चा बेलामा बाँसको ढुङ्ग्रो काटेर त्यहाँनिर एउटा के भन्छ सुइरो बनाएर ठ्याक ठ्याके भनेर बजाउँथ्यौँ हामीले। ठ्याक ठ्याके भनेर पड्किन्छ क्या यो, ठ्याक ठ्याके भन्थ्यौँ हामी चाहिँ। अब कसैको बन्दुक होला, कसैको के होला होइन, हामी चाहिँ ठ्याक ठ्याके भन्थ्यौँ क्या। यो गोली चाहिँ यही हो, यो पहिला एउटा लाउने अनि अर्को लाएर हान्दा चाहिँ जब त सास थुनिन्छ त्यो ढुङ्ग्रोभित्र, अनि उता जाँदा चाहिँ पड्किन्छ क्या, अनि पावर पनि जान्छ नजिकतिर। अब झिँगा चाहिँ हामी त्यसरी मारिन्थ्यो प्याट प्याटी। त्यो चाहिँ असारे हो। अनि अर्को यो निभारा, यो चाहिँ निभारा फल हो है, देख्न सक्नुहुन्छ हजुरहरूले।
कस्तो अँध्यारो देखियो। निभारा फलको दाना सातो लगिदियो, सातो लगिदियो यताबाट। दाइ चाहिँ चारो काटेर आएछ। अनि राम्फू भाइ के हो यो?
यो थाक्रा दाइ।
के को लागि?
काँक्राको लागि।
काँक्राको लागि हो?
म काममा जानुपर्ने आज।
ए ल ल ल। अनि त्यो ठिक छ, निभाराको कुरा गर्दै थिएँ मैले। अनि त्यो निभारा चाहिँ अब कुनै कुनै खानु मिल्ने पनि हुन्छ, सबै मिल्नु त मिल्छ, तर कुनै चाहिँ पाकेर त्यो झरिलो हुन्छ क्या, त्यो चाहिँ खाँदा पनि मिठो हुन्छ। कुनै चाहिँ फेरि अलिक पाकेपछि भित्र भुस्ना उब्जिने खालको पनि हुन्छ। र काहीँ काहीँ चाहिँ मैले फेरि देखेको ऊ पनि गर्दो रहेछ क्या, हुन्छ नि त्यो तरकारी पनि खाँदो रहेछ। कुकुरलाई गर्मी भयो जस्तो छ। आजको भ्लग मेरो चाहिँ भिडियो बोलेको बोलेको जस्तो टाइपको हुन्छ। हाम्रोतिर पाउने प्रशस्तै चिप्ले किरा यो चाहिँ देख्न सक्नुहुन्छ। यसको चाहिँ रियालै रियाल हुन्छ क्या। यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ हामीले। त्यो हजुरहरू। अनि म जाँदैछु, फर्स्ट खोला पनि भेटाएको छैन, अर्को दुईवटा खोला काटेर जानुपर्ने हुन्छ क्या। कुकुर चाहिँ उ त्यो पानी पानी हुँदैछ, चप्ल्याङ चप्ल्याङ चप्ल्याङ। अनि अहिले देखेको चिप्ले किरा चाहिँ अब ढाडहरू सर्क्यो भने, मर्क्यो भने, खायो भने छिटो ठिक हुन्छ। त्यही हो। तर लास्ट चाहिँ चिप्लो हुन्छ, त्यसको जति हिँड्यो त्यसको रियाल सकिँदै जान्छ, धेरै हिँड्यो भने त्यो आफै सकिन्छ क्या, त्यस्तो हुन्छ। त्यो चाहिँ चराहरू कराउनु थाल्यो है। यो चाहिँ बिउछर्क चरा भन्छ। यो चाहिँ जुका हो हजुरहरू, फेरि आत्तिँदै हिँडिरहेको छ। यो चाहिँ कस्तो हो भने फेरि खाँदा पनि मर्दैन, नखाइ बस्दा पनि मर्दैन क्या। अचम्म फेरि हिउँदो जाडो महिनामा कहाँ जान्छ त्यो पनि थाहा छैन। अनि फेरि बर्खा लाग्नु साथ फुतुतुतु आउँछ। अनि यो चाहिँ यसबाट कसरी उत्पत्ति हुन्छ भने यो चाहिँ मान्छे अथवा मान्छे, भेडा बाख्रा होइन, हरेक कुराको चाहिँ ब्लड चुस्छ। त्यही ब्लडबाट चाहिँ एउटा बराबर 10-12वटा फेरि अर्को उत्पादन हुन्छ क्या जुका चाहिँ, अचम्म छ त्यसमा। अनि यो चाहिँ एउटा बाँको भन्छ, बाँदरले खाने भनेको यो हो। यसको दाना चाहिँ बाँदरहरूले खान्छ, बाँको हो यो। अनि त्यो डक अगाडि छ। तपाईँहरूलाई आज मैले भ्लग टाइपको देखाइरहेको छु, तपाईँहरूलाई मनपर्छ होला, किनभने हजुरहरूले धेरै खाएको मात्रै कति भन्नुभयो। सो त्यस कारणले आज चाहिँ भ्लग टाइपको भिडियो बनाउन भनेर मैले प्लान गरेँ। त्यो हो, हजुरहरूलाई माया छ है। कुकुर। अब यस जुका चाहिँ यहाँ पनि रहेछ है। अनि फेरि जुका चाहिँ के हो भने फेरि केहीदेखि पनि नडराउने भनेको चाहिँ जुका हो क्या। आगोसँग पनि डराउँदैन यो, पानीसँग पनि डराउँदैन। अब पातले टिपेको हातमा आइहाल्यो फेरि। खत्तम। जाँदैछु, त्यही हो, जुका टिप्दै टिप्दै जानुपर्ने हुन्छ है हजुरहरू। अनि हामीले धेरै अगाडि सिँचाइको लागि कुलो बनाउँदै गरेको कुलो चाहिँ हामीले बनाएर पनि यस्तो बनाइसकेको छौँ। माथिबाट पानी जान्छ। हजुरहरूले हेर्नुभयो होला, पहिला हामीले थोरै के भन्छ स्टार्ट सुरुवात गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ। अनि त्यो कुलो चाहिँ हामीले बनाइसक्यौँ अलरेडी। अनि यसले पानी पनि सञ्चालनमा आएर धमाधम धान रोप्दै हुनुहुन्छ गाउँतिर। यतातिर सुँगुरलाई चारो फेरि टन्नै पाउँछ। सुँगुरलाई चारो चाहिँ गग्लातो अनि सिस्नोहरू पाउँछ टन्नै। यतातिर कुकुर अगाडि गइसक्यो, म पनि जाँदैछु बिचमा है, त्यही हो। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ त भ्लग, आजको हाम्रो भ्लग हेरेर यसो सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। म चाहिँ यता हुँदै जान्छु फेरि। टाइगर उता गइसकेको छ। ढुङ्गा चाहिँ अस्ति नै पुगेको थिएन, आज चाहिँ यसरी उब्रेछ ढुङ्गा चाहिँ फेरि यता। ल, जङ्गल चाहिँ यता छ है, यही जङ्गल पार गर्नुपर्ने हुन्छ। जङ्गल ठुलो छ फेरि, उता घुमेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ हामी उता यहाँ माथिसम्म जान्छौँ अनि परेसम्म नै जान्छौँ जान चाहिँ। त्यही हो। टाइगर यहाँ छ, केटो र म जाँदैछु। साथी भनेको चाहिँ टाइगर हो क्या, जङ्गलको लागि चाहिँ एकदम।
जङ्गल पसिसक्यो हजुर, पसिनै पसिना भइसक्यो। अनि च्याउ पाउँदैन भनेको च्याउ पनि पाउँछ कि अझै जस्तो लाग्यो। यहाँ एउटा च्याउ त भेटेँ मैले, देख्न सक्नुहुन्छ। ए च्याउ त भेटियो एउटा, त्यो पनि खोजेको छैन है मैले। खोज्न चाहिँ खोज्नु चाहिँ खोजेको छैन, यसरी हिँड्दै हिँड्दै जाँदा भेटियो भने पछाडि च्याउ चाहिँ छ जस्तो लाग्यो है। यदि छ भने त मैले टिप्ने नै छु, छैन भने चाहिँ ठिकै छ, फेरि केही छैन है, कुनै बात भएन। फेरि हिजो सिमसाग खाइदिएको त्यत्तिकै खोकी लागिरहेछ क्या, सिमसागले लास्टै बिसाउँछ रुगा मार्गी चाहिँ। त्यो हजुरहरू च्याउ चाहिँ पाउँछ कि के हो जस्तो लागिरहेछ, हेरौँ के कसो हुन्छ, म तपाईँहरूलाई देखाउँदै जानेछु। अझै यो घना जङ्गलमा यो सबै पातलेको रुखहरू हो, सानो खाले पातले हो यो चाहिँ, ढाल्ने पातले, ठुलो पातले चाहिँ यता पाउँछ माथि, त्यो पनि देखाउँछु मैले। च्याउ चाहिँ यहाँ पनि रहेछ हजुरहरू, तर यो च्याउ चाहिँ खाने होइन है, यो च्याउ चाहिँ खाने च्याउ होइन, विषादी च्याउ हो यो, टन्नै रहेछ। अब म उता जान्छु अझै, च्याउ पनि हल्का खोज्दैछु, खोज्न चाहिँ। जङ्गल यस्तै छ हजुरहरू, चराहरू कराइरहेको छ। अनि डग पनि अगाडि गइसक्यो, मैले पछाडि पछाडि छु। त्यो पर रहेछ कुकुर चाहिँ। यहाँ छ कुकुर चाहिँ। धुम्म कुहिरो लागिरहेको हौ हजुरहरू, डर लाग्दो खाले। यहाँ हेर्नु जुक्का पनि पसेको जस्तो छ खुट्टामा। के हो बाँदर थियो कि सातो लाग्थ्यो हजुर, बाँदर हो कि के हो? यहाँनिर रुखै भाँचेर झरे जस्तै गरेर के हो? विषादी च्याउहरू पाउँदो रहेछ यतातिर, देख्न सक्नुहुन्छ हजुरहरू। म चाहिँ अहिले अलिकति यहाँ खुल्ला, एकदम खुल्ला भएको ठाउँमा आइसकेको छु, चट्ट लाएर। यहाँनिर चाहिँ पहिला हामीले एउटा भिडियो सुट गरेका थियौँ। यहाँनिर चाहिँ कसले आगो फुकेछ, अलिकति खुल्ला छ कि यहाँ चाहिँ। त्यो हजुरहरू च्याउ त छ कि के हो, यहाँ पनि च्याउ पलाइरहेको छ बाफ्रे। ल हेर्नु त है, यहाँनिर यसरी पलाएको देख्दा त च्याउ त पलाएको छ जस्तो लाग्यो त।
हेर्दा हेर्दै च्याउ भेटिसकेँ मैले 2-3 पाना। अब खासमा च्याउको सिजन चाहिँ गइसक्यो होइन, अनि फेरि च्याउ खोज्नु चाहिँ आएको होइन नि त म, खासमा निगुरो खोज्न आएको क्या, निगुरो खोज्न आएको, च्याउ पनि भेट्दैछु अलिअलि। अब त्यसो भए एकछिन यहाँ तलतिरको ठुट्टा, अस्ति भेटेको ठुट्टातिर हेर्नु पऱ्यो, छ भने चाहिँ टिप्छु म, छैन भने त केही छैन है। त्यो यतातिर जान्छु गाडीमा स्वाट्ट च्याउ। अस्ति नै हामीले टिपेको ठुट्टा, धेरै टिपेको ठुट्टा चाहिँ यही हो। अनि त्यस पछाडि चाहिँ पलाउनु चाहिँ पलाएर चाहिँ सबै बिग्रिएछ क्या, धेरैचोटि पलाउँदै बिग्रिँदै पलाउँदै बिग्रिँदै गरेछ। अनि यहाँ तलतिर चाहिँ अलिअलि राम्रो पनि छ जस्तो लाग्यो, त्यही भएर अलिकति उता जाँदैछु। चाहिँ ठुट्टै ठुट्टा छ फेरि। अस्ति नै मैले यहाँ दह्रो टिपेको थिएँ टिप्न चाहिँ, तर अहिले चाहिँ अब त्यो हुन्छ नि धेरै, यो फेरि कति एक दुई दिन, मतलब एक दुई दिन ढिलो भयो भने बिग्रिहाल्छ कि सबै। अनि अर्को खाले 2-3 खाले च्याउ नै पलाएर पलाउनु चाहिँ खाने च्याउहरू, तर सबै बिग्रेछ। यता उता जाँदैछु, त्यहाँनिर चाहिँ एउटा चाहिँ सप्रेको जस्तो लाग्यो, अरू सबै बिग्रेको छ क्या। छिर्न गाह्रो छ फेरि, सबै बिग्रेको रहेछ, कस्तो गाह्रो छ नि फेरि, सबै बिग्रेको रहेछ हजुरहरू। This is mushroom. ओइ के भयो? This is mushroom is date of. इङ्ग्लिसै बोल्न आउँदैन हजुरहरू। यो पनि कुहिएको फेरि, हेर्नुहोस् है, हेर्दा मात्रै राम्रो जस्तो देखाएको छ, तर कुहिएको क्या। अस्तितिर आएको भए चाहिँ हुन्थ्यो रहेछ, सबै कुहिएको है। यताबाट हेर्दा मात्रै राम्रो देखेको कि सबै बिग्रेको रहेछ। टाइगर यहाँ छ, यतातिर कुहिएर हेर्नु न, थोडा कुहिएन रहेछ, लगभग 5-6 केजी चाहिँ कुहिसकेछ क्या। मैले सबै ठुट्टातिर हेर्दै हेर्दै आएँ। राम्रो भनेको चाहिँ कस्तो रहेछ भने त्यो डाँडामा क्या, डाँडामा चाहिँ अलिकति सुक्खा ठाउँ भयो भने चाहिँ त्यसमा अलिकति रहँदो रहेछ, सुकेर फेरि राम्रो हुँदो रहेछ, नत्र यस्तोमा चाहिँ त्यो पानीले भेटेको भेटेको रहेछ कुहिहाल्दो रहेछ। त्यही हो हजुरहरू, टाइगर यहाँ छ। ल हजुरहरू, अब चाहिँ म घर फर्किनु पर्यो। अनि त्यही हो, यहाँभन्दा उँभो चाहिँ जानु सकिनँ, लास्टै भोक लागेको, फेरि बिहान केही नखाएको। अनि त्यही हो, डग चाहिँ पछाडि नै छ। फेरि च्याउ खोज्न पनि निगुरो खोज्न आएको, निगुरो खोज्ने ठाउँ चाहिँ म पुग्न सकिनँ, 10 बजिसक्यो। निगुरो खोज्ने ठाउँ माथि अझै उँभो हो। अनि फेरि अर्को खाले साउने निगुरो त पछि हाम्रो नजिकै नजिकै पाउँछ। अहिले यो अर्को खाले निगुरो टिप्न आएको, त्यो निगुरो पनि फुलेर अहिले फेरि पलाउने बेला नै भएको रहेनछ क्या। त्यही हो हजुरहरू, म घुमेर अघि यहाँ च्याउ भेटेकै ठाउँ आइपुगिसकेको छु अहिले। च्याउ चाहिँ फेरि डाँडा हो यस्तो डाँडा डाँडा साइडमा चाहिँ हुँदो रहेछ, किनभने यस्तोमा चाहिँ पानी परेर घामले भेट्छ नि त, अनि यस्तोमा बिग्रेको हुँदैन रहेछ, नत्र अरू ठाउँ चाहिँ चट्ट बिग्रिहाल्दो रहेछ। टाइगर उडेर आइसकेको छ, एकछिन बस्छु अनि त्यस पछाडि जान्छु है हजुरहरू। आजको चाहिँ मेरो तपाईँहरूलाई भ्लग जङ्गल घुमाउने भ्लग थियो, हेरिहाल्नुभयो। देख्दै हुनुहुन्छ होला यतातिरको यो पातलेको रुखहरू हो। यहाँ पहिला हामीले भिडियो पनि बनाएको थियौँ कि एउटा, धेरै पहिला, यो च्यानल होइन अर्को च्यानलमा भिडियो बनाएको थियौँ हामीले। त्यही लोकेसन हो, यहाँनिर छौँ अहिले। म चाहिँ घर जाँदैछु होइन, अनि त्यस पछाडि निकैवटा आइरहेको छु अहिले चाहिँ। अनि यहाँबाट चाहिँ हाम्रो माथि पहिला बसेको घर पनि देखिँदो रहेछ क्या, यहाँनिर बस्थ्यौँ कि हामी। हेर्नु है, यो हामी बसेको ठाउँ एरिया हो यहाँ।
चट्ट हामी बसेको एरिया यस्तै छ। कस्तो यो कालो कालो देखि यता अगाडि उल्याएर पातलेले। यहाँ हामी पहिला बसेको ठाउँ होइन। अनि यहाँबाट यतातिर पनि घर थियो क्या, यतातिर पनि छ क्या, पहिला तपाईँहरूलाई देखाइनँ त्यो आउँदा। अनि त्यही हो। अनि यहाँबाट चाहिँ देखिँदो रहेछ फेरि खतरा झर्ना, हाम्रो गाउँको पाँचतले झर्नाहरू हेर्नु है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। फेरि ठुलो झर्ना चाहिँ छैन, सानो सानो छ। हेर्नु है, यस्तो खतरा झर्ना छ नि, यस्तो खतरा झर्ना छ नि यतातिर। तर बर्खामा मात्रै हो फेरि, हिउँदोमा चाहिँ पानी नै हुँदैन क्या, पानी हुँदैन। अनि त्यस पछाडि अहिले बर्खाको लागि मात्रै हो झर्नाहरू। यतातिर पनि छ ठुल्ठुलो झर्ना, तर बर्खामा मात्रै हो फेरि, बर्खामा मात्रै पानी आउँछ। अनि पानी आएपछि झर्ना बढ्छ होइन, खोला बढ्छ, खोला बढेपछि झर्नाहरू पनि सुन्दर देखिन्छ। हिउँदोमा चाहिँ फेरि झर्ना पनि हुँदैन, पानी पनि हुँदैन। त्यही हजुरहरू म चाहिँ जाँदैछु। अनि हामी बसेको पहिला यहाँ माथि, हामी बसेको एरिया यही है, तपाईँहरूले देख्दै हुनुहुन्छ। अहिले त पुरा झारहरू पलाइसकेछ है। यो हामी बसेको महल पहिलाको, चट्ट यतातिर घर छ माथि। यो पहिला हामी भान्जी भनेर सुँगुर काट्ने घर यहीँ माथि हो, यहाँभन्दा अलिक उँभो। अनि यो पुरा काउली परेर चिप्लो भइरहेको रहेछ। यहाँनिर एउटा च्याउ देखेँ होइन मैले, तर कुन खाले च्याउ हो फेरि, यात्रा च्याउ। जाँदा जाँदै बाटैमा अर्को खाले च्याउ भेटेँ है। यो च्याउ चाहिँ यहाँनिर छ कि, यो च्याउ चाहिँ तिप्पा छ भन्ने च्याउ रहेछ। खानु चाहिँ हुन्छ, तर म लग्दिनँ किनभने सानो छ यो। ओहो, त्यो हेर्दा हेर्दै मैले चाहिँ अर्को च्याउ भेटेँ क्या, दपेला च्याउ पनि देखेँ क्या यहाँ माथि। म त्यो दपेला च्याउ चाहिँ टिप्छु है त एकछिन। यही रुखमा रहेछ। अहिले यो पनि तल झरेर म तपाईँहरूलाई देखाउँछु। रुखमा चाहिँ दपेला च्याउ एक दुई पाना भेट्टाएको छु। हेर्नु त, नपत्ताए दोपेला च्याउ दुईवटा। ओए झर्दै झन्डैले यता आँखा देखिनँ कि मैले, अनि त्यही भएर झन्डैले एक दुईवटा भएको च्याउ पनि झरेको। आज खासमा निगुरो खोज्नु हिँडेको, निगुरो नभेटेर एक दुईवटा च्याउ भेटेर च्याउ नै लिएर जाँदैछु। लगेर आलुको चानामा लगाएर चट्टसँगले खाने हो। अब आलुको चानासँग खानु पऱ्यो पकाएर, त्यही हो। तर घरमा खाना चाहिँ पकाइसक्यो होला, बेलुकातिर खान्छु भने। आज तपाईँहरूलाई यसो नयाँ के भन्छ नि, गाउँको अर्ग्यानिक नयाँ कन्टेन्ट देखाउँ भनेर क्या, सधैँ देखाइराखेको खाएको मात्रै खाएको मात्रै भन्नुहुन्छ नि, त्यही भएर ए यो तिप्पा छ च्याउ भनेको होइन के र, कुन च्याउ हो कमेन्ट गर्नुहोस् है यो। तर म लग्नु चाहिँ लग्दिनँ, मर्न पनि सकिन्छ। सो म यो च्याउ अर्को च्याउ हेर्नु देखेर झरेको, तर अर्को च्याउको काल गरेँ कि मैले दुई तिनवटा। अब फेरि निस्किन्छु म। र यता त मजाले खोजेको भए त थियो होला, तर मैले मजाले खोजिनँ किनभने तपाईँहरूलाई यसो जङ्गल घुमाउँदै घुमाउँदै मात्रै हिँडेको कि आज चाहिँ। हजुरहरू म चाहिँ घर आइसकेँ। अनि घर आइसकेँ भन्दा पनि 2 मिनट लाग्छ। अनि त्यस पछाडि त्यही हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? आजको भिडियो चाहिँ तपाईँहरूले यो छोटो मिठो यति नै हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूमा आज आउनेछु। यो भिडियोमा चाहिँ हाम्रो जङ्गल यता खोला नाला सबै भिर पाखाहरू देखाउने कोसिस गरेको छु। अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। यो भिडियोमा हामी छुटिराखौँ। बाई बाई सबैलाई है त हजुरहरू। अनि माया छ, सम्झना छ। बाई।